घर, यो घर मेरो घर हो, मेरो आफ्नो मेहनतले बनाएको घर हैन। कसरी घर ज्वाइँ हुन्छ? ससुरालीकोमा काम नभएर, पैसा नभएर, दुनियाँदारी केही पनि नभएर हैन, ससुरालीमा ढुक्क लाएर बसेकोलाई पो बल्ल घर ज्वाइँ भन्छ त। यो त यहाँ म बसेको हो भने बल्ल घर ज्वाइँ बसेछ, यो घर ज्वाइँ भएछ भन्ने कुरो हुन्छ। यो म यहाँ बसेको छैन, यी सबै चापी लाएर राखेका छन्, कोही पनि बस्दैन। ससुराबा छैनन् बिचरा, म 2 वर्ष अगाडि बिते हैन, 2 वर्ष अगाडि, 3 वर्ष अगाडि। सासु आमा पनि हामीसँग बस्छन्। हेलो गाइज, दर्शन नमस्ते सबैजनालाई अनि स्वागत छ न्यू भिडियोमा। नेपाली दाजुभाइ, दिदीबहिनी, बुवा आमा सबैजनालाई नयाँ सालको शुभकामना। यो नयाँ सालमा धेरै प्रगति गर्नुहोला, अगाडि बढ्नुहोला, राम्रो राम्रो काम गर्नुहोला। सबैजनालाई नयाँ सालको शुभकामना अनि ह्याप्पी न्यू इयर। अनि एकजना सरले कमेन्ट गर्नुभएको रहेछ, नाटक इन्डोनेसियामा घर ज्वाइँ बसेर अमेरिकामा भए जस्तो गर्छ भनेर। म कसरी घर ज्वाइँ बसेको छु? हँ? तपाईँहरू हेर्न सक्नुहुन्छ, यो दोकानसँगैको घर होइन, यो दोकानसँगै घर, यो घर मेरो घर हो, मेरो आफ्नो मेहनतले बनाएको घर होइन। कसरी घर ज्वाइँ हुन्छ? हँ? म मात्रै छु इन्डोनेसियामा बस्ने, कतिपय नेपालीहरू पनि हुनुहुन्छ। अनि अर्को कुरो, नेपालीहरू धेरै देश विदेशमा हुनुहुन्छ त बिहा गरेर बस्ने, अमेरिका, जापान, कोरिया, अस्ट्रेलिया होइन, बङ्गलादेश, पाकिस्तान होइन। किन के साह्रो खेदो खनेको हो तपाईँहरूले भनेको? म घर ज्वाइँ, मेरो घर छ त, मेरो आफ्नो घर छ त। ससुरालीकोमा काम नभएर, पैसा नभएर, दुनियाँदारी केही पनि नभएर होइन, ससुरालीमा ढुक्क लाएर बसेकोलाई पो बल्ल घर ज्वाइँ भन्छ त। यो त ससुरालीको गाउँ मात्रै त, आफ्नो जग्गा किनेर आफ्नो घर बनाएर बस, मेरो घर हो यो। ल म देखाउँछु ससुरालीको घर कुन हो भनेर। अस्ति नै पनि हेर्नु भएको थियो होला तपाईँहरूले। म त यहाँ दुईवटा घर बनाएर बसेको छु, आफ्नो घर बनाएर बसेको छु। तपाईँहरूलाई के थाहा छ घर ज्वाइँ भन्ने कस्तो हो? ससुरालीको घरमा बसेकोलाई घर ज्वाइँ भन्छ। म तपाईँहरूलाई देखाउँछु आज मेरो ससुराली घर कहाँ छ। अगाडिको दोकानसँगको त्यो घर मेरो, त्यसमा दोकान चाहिँ सासु आमाले गराउनुहुन्छ। हामी दोकान गर्न भ्याइँदैन, किन भन्दा भिडियोहरू गराउँदा गराउँदा हामीलाई टाइमै मिल्दैन होइन। जे पाए त्यही बोल्दैन, खालि घर ज्वाइँ बसेछ, घर ज्वाइँ बसेछ होइन। अमेरिका बस्ने मात्रै हुन्छ ठुलो मान्छे? हँ? के इन्डोनेसिया देश होइन र? इन्डोनेसिया झन् नेपालभन्दा धेरै डेभलप देश हो। तपाईँलाई के थाहा छ? करेन्सीको हिसाबले पो सानो हो त। कोरियाको पनि करेन्सीको हिसाबले कोरिया पनि सानो छ नि, कोरियाको करेन्सी, जापानको सानो छ, तर धेरै डेभलप देशहरू हुन् नि तिनीहरू। इन्डोनेसिया पनि धेरै डेभलप देश हो। तपाईँहरू देख्न सक्नुहुन्छ। ए, यो हो मेरो ससुराली घर। यहाँ म बसेको हो भने बल्ल घर ज्वाइँ बसेछ, यो घर ज्वाइँ भएछ भन्ने कुरो हुन्छ। यो म यहाँ बसेको छैन, यी सबै चापी लाएर राखेका छन्, कोही पनि बस्दैन। ससुराबा छैनन् बिचरा, म 2 वर्ष अगाडि बिते होइन, 2 वर्ष अगाडि, 3 वर्ष अगाडि। सासु आमा पनि हामीसँग बस्छन्। खालि घर ज्वाइँ बसेछ, घर ज्वाइँ बसेछ। तपाईँहरू के सोच्नु भएको? इन्डोनेसिया के देश होइन? नेपाल जस्तै एउटा देश हो त इन्डोनेसिया पनि। ए, यताको घर पनि मेरो घर हो। यो नयाँ घर सबै भाडामा लगाएको छ। यो नयाँ घर मैले बनाएको घर हो, फेसबुकको पैसाले 4 महिनामा बनाएको यो घर। तपाईँहरू देख्नु भएको छ? ए, यो भित्रको सबै भाडामा लगाएको छु। म मात्रै यो विदेश बिहा गरेर बस्ने, व्यवसाय गर्ने होइन, घरजाम गर्ने जति पनि हुनुहुन्छ नि, कति नेपालीहरू विदेशमा बिहा गरेर बस्नुभयो। तपाईँहरूले त के सोच्नुहुन्छ, ए इन्डोनेसिया सानो देश, इन्डोनेसिया यति ठुलो देश छ, नेपालभन्दा डेभलप देश हो क्या इन्डोनेसिया। बाटोघाटो, बिजुली बत्ती, बच्चाहरूले पढ्ने स्कुलहरू, सुविधा सेवा, तपाईँको बिरामी हुँदाखेरिको उपचार सबै सरकारले गरिदिन्छ यहाँ सुलभमा, कुनै खर्चै लाग्दैन। मैले अस्ति नै तपाईँहरूलाई भनेको थिएँ, मेरो बुढी बिमारी भएर होइन, मेरो बुढी बिमारी भएर मलेसियादेखि आउँदाखेरि त्यति अपरेसन नेपालमा गर्न परेको थियो भने तपाईँको 1 लाखदेखि 5 लाखसम्म लाग्ने थियो। मलेसियामा मलाई अब हुन त हामी दुइटै अब एउटा वर्किङ भिसामा बसेको भएर मलेसियामा मलाई नेपाली 9 लाख जति मागेको, 20,000 रिङ्गेट। यहाँ आएर बिरामीको खाना शुद्ध सरकारले गरिदिएको छ। अब म यहाँ बसेर यहाँको गुणगान गर्ने, नेपालको गुण होइन।
नेपालमा पनि म गुणगान गाउँछु। म आफै नेपाली हो, मलाई नेपाल एकदम माया लाग्छ। मेरो देश नेपाल हो, पछि गएर बस्ने नेपालै हो। यहाँ त बच्चा बच्चीहरूको लागि गरिदिया हो, यताउति घरहरू सबै अहिले होइन। म आफ्नो घर बनाएर बस्नेलाई खालि घर ज्वाइँ भनेर घर ज्वाइँ भनेर ए ससुराली यो यहाँ कोही पनि बस्दैन, ताल तलाएर राखेको छन्, ताल तलारी सबै। ए तपाईँ मान्छे बसेको घर यस्तो हुन्छ? खालि घर ज्वाइँ घर ज्वाइँ भन्नुहुन्छ, घर ज्वाइँ भन्नुहुन्छ। इन्डोनेसियामा बसेर अमेरिकामा बसे जस्तो के? अमेरिकामा बसे पनि त ज्वाइँ ज्वाइँ हो, म पनि एउटा ज्वाइँ हो। यहाँ सबैले मान सम्मान इज्जत गर्छन्, माया गर्छन् है। तर तपाईँहरूले खालि यो होच्याएर पेलेर के के नानाथरी भनेर गाली गरेर दुनियाँदारी किन भन्नु पर्यो ल भन्नुहोस् त, होइन? जे हुनु थियो भइयो, मेरो भाग्यमा यस्तै लेखेको रहेछ होइन। इन्डोनेसियाको ज्वाइँ हुन लेखेको रहेछ। अब इन्डोनेसियाको ज्वाइँ भयो भनेर के इन्डोनेसियाको देश यस्तो उस्तो होइन, इन्डोनेसियामा बसेर ठुलो कुरा गर्ने यसो गर्ने। म कहिल्यै ठुलो कुरा गर्छु, म कसैलाई नराम्रो भन्छु, म यस्तो गरेँ उस्तो, यथार्थ जे छ त्यही देखाउँछु मैले। खेत छ यहाँ, अस्ति नै तपाईँहरूले भिडियोमा पनि देख्नु होला। टेलर दोकान छ यहाँ, अस्ति नै तपाईँले भिडियोमा देख्नु भएको थियो होला। व्यवसाय गर्न पाइयो नि जहाँ बसे पनि। म मात्रै छु विदेशमा व्यवसाय गर्ने, कतिपय हुनुहुन्छ बिहा गरेर बस्ने। ए यो बारी, यो बारी खेत पनि यो जो तपाईँले देख्न सक्नुहुन्छ, यो पनि मैले फेसबुकै पैसाले किनेको। अब यता पनि अलिक थपेर, के अरे यता पनि अलिकति थपेर, यो होइन यो अर्कैको हो, यता थपेर यहाँ ठुलो पछि अलि घर बनाउने भनेको, तर अहिले फेसबुकको पैसै आउँदैन। पहिला महिनामा $4000 $3000 मैले थप्थेँ, अहिले त $300, खाना पनि पुग्दैन इन्डोनेसियामा। अहिले चाहिँ धौधौ भइरहेछ मलाई पनि। अहिलेसम्म फेसबुकबाट मैले पैसा कति निकालेको रहेछु थाहा छ? आज हिसाब गरेको थिएँ मैले, सबै जोडेर 2 वर्षको अन्तरालको सबै, 2 वर्ष होइन 27-28 महिना भएछ, सबै जोडेर 88 लाख फेसबुकको पैसाहरू निकालेको रहेछ। अनि मलाई घर चाहिँ बस्नुपर्छ, घर चाहिँ ढुक्क लाएर बस्नुपर्छ। तपाईँहरूको माया साथ सपोर्ट पाइराखेको त छुट्टै कुरो हो, माया गरिदिनु भएको छ सबैजनाले होइन। तर खालि मुखमा जे आयो त्यही बोल्ने, दुनियाँदारी भन्ने, कटुवा भन्ने, घर चाहिँ बसेको भन्ने। म मात्रै छु र यसो विदेश बिहा गरेर बस्ने, कति नेपालीहरू हुनुहुन्छ। मलाई मात्रै किन खेदो खनेको? किन म एउटा सानो जात विदेश आएर आफ्नो धर्म परिवर्तन गर्यो भनेर गाली गर्नुहुन्छ। नेपालमा भयो भने ए त्यहाँ यस्तो जात उस्तो जात भनेर गाली गर्नुहुन्छ। अनि केही गरे पनि सुखै नपाउने कारण के हो ल भन्नु तपाईँहरू? केही गरे पनि सुखै नदिने हो नि त। हाम्रो नेपालमा कस्तो भनिन्छ भने उखान छ नि, सतीले सरापेको देश हो क्या, केही गरे पनि सुख दिँदैन, केही गरे पनि सुख हुँदैन क्या। साँच्चै गाली गलोज मात्रै, गाली गलोज मात्रै, नाना थरी नाना भाँती। अब देख्नुभयो नि, अब देख्नु घर चाहिँ नभन्नु होला, आफ्नो घर छ, आफ्नो घरमा बस्छु होइन, आफूले कमाएको छु, आफूले पालेको छु, सासु आमालाई पनि पालेको छु, घर आमालाई पनि पालेको छु। अनि फेरि कतिपयले कमेन्ट गर्छ, ए विदेश बिहा गरेर बसेर घर आमालाई हेर्दैन। तपाईँहरूले हेरिदिनु भएको छ मेरो आमा बुवालाई, मेरो फ्यामिली परिवारलाई, सबै परिवारलाई मैले चित्त बुझाएर राखेको छु। दिदीबहिनी हुनुहुन्छ 3जना दिदीहरू, दाईहरू हुनुहुन्छ 2जना, आमाहरू, भतिज भतिजाहरू सबै छन्, सबैको चित्त बुझाएर राखेको छु। कसैले पनि कान्छो अङ्कलले यसो गर्यो, कान्छो छोराले यसो गर्यो, कान्छो भाइले यसो गर्यो भन्ने बनाएको छैन मैले। तपाईँहरूलाई के थाहा छ मेरो फ्यामिली परिवारको बारेमा? तपाईँहरू चाहिँ नाना थरी दुनियाँ भाँती गर्नुहुन्छ। सामाजिक सञ्जाल भनेको सही तरिकाले सही उपयोग गर्ने हो कि गाली गलोज गर्ने होइन, बुझ्नुहुन्छ तपाईँहरू? म एउटा जिरो लेभलबाट उठेको कन्टेन्ट क्रिएटर हो। राम्रोसँग मलाई इङ्ग्लिस पढ्न आउँदैन, राम्रोसँग इङ्ग्लिस बोल्न आउँदैन, तर पनि मैले गरेको छु त। तपाईँहरू यति राम्रो राम्रो कमेन्टहरू इङ्ग्लिसमा लेख्नुहुन्छ, तर बेहोरा चाहिँ तपाईँको कति पनि छैन। खालि सोचाइ जति नराम्रोतिरै यसलाई खुट्टा तान्न पाए हुन्थ्यो, दुनियाँदारी गर्न पाए हुन्थ्यो भनेर मात्रै गाली गर्नुहुन्छ तपाईँहरू। ल गाली गर्दै गर्नु होला, माया पनि गर्दै गर्नु होला। हुन त गाली नभइकन ताली आउँदैन होइन, गाली नभइकन ताली आउँदै आउँदैन कि, किन भन्दा जति गाली आयो उति भ्युज हो साँच्चै भन्नुपर्दा।
गाली गर्दै कमेन्ट गर्दै गर्दै गर्नु होला। म यस्तै अगाडि बढ्दै गर्छु। यी इन्डोनेसियामा ढाका टोपी लाएर चिटिक्क परेर बिहान बिहानै भिडियो बनाउँदैछु, तपाईँहरू देख्न सक्नुहुन्छ। यी यो ससुराली घर है, यो ससुराली घर हो। अब चाहिँ मलाई घर ज्वाइँ घर ज्वाइँ नभन्नु होला, म आफ्नै घरमा बसेको छु। तर सबै घरेडी घरहरू सबै बुढीको नाममा छ है, मेरो नाममा चाहिँ छैन। 5 वर्ष पछाडि बल्ल मेरो नाममा, 6 वर्ष, अझै 6 वर्ष पछाडि बल्ल हुन्छ। तर म यहाँ नबस्ने। यी सबै घरहरू दुईवटा घर छ, यो जग्गा जमिन छ, व्यवसाय सबै दुईवटा छोरीहरू छन्। यिनीहरू गएर इन्डोनेसिया बस्दैनन्, म र मेरो बुढी के अरे नेपाल बस्दैनन्, म र मेरो बुढी नेपालै बस्ने हो। यो घर घडीहरू सबै दुईवटा बच्चाको नाममा गरिदिएर हामी चाहिँ नेपालमा घर बनाउँदैछु मैले है। नेपालमा घर बनाएपछि नेपालमै बस्ने हो। छोराछोरी यतै बस्छन्, हामी बुढाबुढी देश विदेश घुम्ने, नेपालमै बस्ने हो। देखिरहनु होला, यसरी नै भिडियो बनाउन पाइयोस् है, हेर्दै गर्नु होला। अब यहाँ म बुढीको भिसामा, बुढीको स्पोन्सर भिसामा बसेको हो। मेरो आइसी साइसी केही पनि छैन, म नेपाली नागरिक हो, दुनियाँदारी नभन्नु होला। यता हेर्नुहोस् मकै यति राम्रो फलेको छ मेरो बारीमा मकै होइन। ल यस्तै चाहिँ जिन्दगी अगाडि बढ्दै गर्नुपर्छ। सबैजनाले भन्न त मान्छेहरू भन्ने जति पनि भेटिन्छन् है, खुट्टा तान्ने नभएसम्म मान्छे नभएसम्म सम्हालिन गाह्रो पर्छ। सबैजनालाई जय नेपाल, माया गर्दै गर्नुहोला, साथ सपोर्ट गर्दै गर्नुहोला। सुमन भ्लग सब्सक्राइब गर्नुभयो भने सब्सक्राइब गर्नुहोला। अनि यति यो गाउँ ससुराली गाउँ यति राम्रो छ है। सबैजनालाई जय नेपाल, I love you.